भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको आयोजना अन्तर्गत तिवारीभञ्याङ–अधेरीघाट पञ्चकन्या कृषि सडकको 3 किलोमिटर कालोपत्र सम्पन्न भएको छ। भोजपुर लेगुवा 66 किलोमिटर सडकसँग जोडिने सो सडक गाउँपालिका प्रवेशद्वार तिवारी भन्ज्याङदेखि केन्द्र च्याङ्ग्रेसम्म कालोपत्रे गरिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले तिवारीभञ्याङ–अधेरीघाटसम्मको 31 किलोमिटर सडक खण्डमध्ये हालसम्म 3 किलोमिटर कालोपत्रे सम्पन्न भएको बताउनुभयो।
यो पौवादुङमा गाउँपालिकाको मुख्य सडक पञ्चकन्या कृषि सडकको चाहिँ अहिले हामीले 3 किलोमिटर कालोपत्र सम्पन्न गरिसकेका छौँ। यो चाहिँ हामीले 2 वर्षमा चाहिँ सङ्घीय बजेटमा चाहिँ समपूरकमा चाहिँ पालिकाको लगानीबाटै यो बनेको आयोजना हो र यसमा चाहिँ अब हामीले यसलाई चाहिँ माने डाँडासम्म लानको लागि यो साल पनि ठेक्काको आह्वान भइसकेको छ र जम्माजम्मी हामी झन्डै झन्डै यो साल हामी बास्तिम चोक चाहिँ हामी क्रस गर्छौँ। विशेष गरी हाम्रो यो मुख्य सडक भएकोले हाम्रो 4वटा वडा 5वटै वडा चाहिँ यो सडकसँग जोडिएका छन् र केन्द्रसम्म आउनको लागि पनि सहज भएको छ भने केन्द्रबाट बाहिर सामानहरू लैजानको लागि र यहाँको आवाजावत चाहिँ एकदमै सहज भएको छ। पहाडी क्षेत्रमा चाहिँ यो पिच रोड हामीले त्यति स्थानीय तहहरूले काम नगरिरहेको अवस्थामा पनि पहिलोचोटि हामीले यो काम चाहिँ गरेको।
गाउँपालिकाका अध्यक्ष किरण राईले यो सडकलाई गाउँपालिकाको गौरवको आयोजनाका रूपमा अघि बढाइएकाले यसको गुणस्तर र निरन्तरतामा विशेष ध्यान दिएको बताउनुभयो। यो सडक भोजपुरवासीलाई तराईका जिल्लासँग जोड्ने छोटो मार्ग भएकाले प्राथमिकताका साथ कालोपत्रेको काम थालिएको अध्यक्ष राईको भनाइ छ।
सर्वप्रथम हाम्रो पौवादुङमा गाउँपालिकाको यो गौरवको आयोजनाको रूपमा यो सडक निर्माण कार्य भइरहेको छ। विशेष गरेर छिमेकी गाउँपालिकाहरू र नगरपालिका र बाह्य जिल्लाको समेत नागरिकहरू तराईसँग द्रुत मार्गको रूपमा जोडिने यो सडक हो। त्यसो भएको हुनाले सङ्घको केही बजेट र प्रदेश सरकार र हाम्रो स्थानीय सरकारको मोटो बजेट खर्च गरेर यो सडक बनाउँदैछौँ।
यो सडक प्रिमिक्स प्रविधिमा कालोपत्रे गरिएको हो। सडक कालोपत्रेपछि स्थानीयमा उत्साह बढेको वडा नम्बर 3 च्याङ्नेकी सावित्रा खत्रीले बताउनुभयो। सडक कालोपत्रे बनेपछि आवतजावतमा सहजता भएको उहाँको भनाइ छ।
फेरि अब यहाँ हिलोमा हिँड्न सकिँदैन थियो खुट्टा भाँसिएर, धुलोमा नि हिँड्नु धुलो पनि जाँदैन, अब हिलोमा पनि हिँड्नु परेन। ठिक छ, एकदम राम्रो छ मेरो लागि चाहिँ होइन। थियो नि यहाँ धुलोमा हुन्थ्यो पहिले, अब बाटै थिएन यहाँ, पहिले बाटो खनाइयो, मकैबारी थियो हाम्रो, फाँडेर यो जग्गा मकै यत्र सबै काटेर बाटो दियौँ होइन। अनि अहिले दिएअनुसार राम्रै भइरहेछ।
नालीसहितको 8 मिटर चौडाइ भएको यो सडकले स्थानीय यातायात र व्यापारिक गतिविधिलाई थप सशक्त बनाउने अपेक्षा गरिएको छ। यो सडकले पौवादुङमाका 6 मध्ये 5वटा वडालाई समेटेको छ।